तर अघोरी बाबा अघोरीकै बुढी हुन चाहिँ अब कागज प्रमाण छ कि छैन। अनि उनकी कान्छी तो भक्तिनी जो थिइन् तिनको चाहिँ अमेरिकातिर मान्छे ओसार्ने नियतले मार्केटिङ गर्न कुनै चिनिएको मान्छे चाहिने, पारसम्म पुग्ने उनको एप्रोच भएन। अमेरिकाबाट फर्केको हाउडे पत्रकारलाई फिल्मवालाकी छोरीले कब्जा गरिहालिन्। यहाँ लोकप्रिय वरिष्ठ पत्रकार ऋषि धमलालाई हिरोनी हुन चाहने भाउजू एलिजाले बिहा गरिहालिन्। अनि म कहाँ ती नआइकन जोगी कहाँ गएछन् तिनी।
तपाईँलाई पछुतो छ क्या हो?
म बचेछु, मेरो टाउको वर्षिने असिना त्यो जोगीले त्यहीँ छल्दिएको हुनाले
खोजेकै यही हो। कान्छीले खोज
त्यो पहिला घरबार बिग्रेको कारणले बुवाले मलाई अलिकति जग्गा पास गरेर दिनुभएको थियो, 2-3 कट्ठा जग्गा दिनुभएको थियो। त्यो चाहिँ बाबुराम अधिकारीले मालपोत कार्यालयमा मेरो लाल पूर्जा लिएर गएर पनि के अरे उहाँकै बाबुराम अधिकारीकै नाममा पास गर्न जानुभएको थियो। त्यो चाहिँ मेरो जुन बिहा दर्ता नहुनाले उहाँको नाममा पास गर्न पाउनु भएन। त्यो उहाँको अब मेरो जग्गा चाहिँ उहाँको नाममा पास गर्ने सुर रहेछ। मेरो बिहा गरेको।
उमेरले त ती कान्छी म्याडम बुढी त होलिन्, तर अघोरी बाबा अघोरीकै बुढी हुन चाहिँ अब कागज प्रमाण छ कि छैन।
यस्ता नटवरलालहरू अब आउँछन् जान्छन्, अब यिनको खासै चर्चा गर्नु केही जरुरत छैन।
ऋणै ऋण देखेर अघोरी पछि हटे जस्तो लाग्दछ। र कालापानीको राष्ट्रियताको नाराले कालापानीको पानी भगभग उम्लेको बेला काठमाडौँको पानीको मोहन सुन्दरी जल फोहोर पार्ने एउटा गन्धे जोगी त्यहाँ बसेका रहेछन्। अब आफ्ना बाबै नहुनेले त्यस्तालाई बा भन्नु बाबा भन्नु ठिकै होला, हाम्रो त आफ्नै बाउ जिउँदै भएकोले अर्का अर्कालाई बाबा भन्न म मिल्दैन। तर उनकी कान्छी तो भक्तिनी जो थिइन् तिनको त्यो अमेरिकातिर मान्छे ओसार्ने नियतले मार्केटिङ गर्न कुनै चिनिएको मान्छे चाहिने, पारसम्म पुग्ने उनको एप्रोच भएन। अमेरिकाबाट फर्केको हाउडे पत्रकारलाई फिल्मवालाकी छोरीले कब्जा गरिहालिन्। यहाँ लोकप्रिय वरिष्ठ पत्रकार ऋषि धमलालाई हिरोनी हुन चाहने भाउजू एलिजाले बिहा गरिहालिन्। अनि म कहाँ ती नआइकन जोगी कहाँ गएछन् तिनी।
तपाईँलाई पछुतो छ क्या हो?
म बचेछु, मेरो टाउको वर्षिने असिना त्यो जोगीले त्यहीँ छल्दिएको हुनाले म चोखै रहेँ।
खोजेकै यही हो। कान्छीले खोजिहाल्यो, जवाफ आयो।
खालि ती कान्छीले चाहिँ आफ्नो प्रचार प्रसार गर्न मार्केटिङ गर्न मात्रै जोगीको काख प्रयोग गरेकी रहेछन्।
अनि हजुरको काख चाहिँ प्रयोग गर्नुपर्ने थियो होइन?
होइन, तिनी अघिल्ला जमानाकी हुन्, त्यस्ता बुढा पिपल ठुटा पिपल हामी सार्न सक्दैनौँ।
सक्दैन।
म हामीभन्दा कलिला युवतीहरू हामीसँग सेल्फी खिचेर हिट खान चाहने अरू खोज्दैछु, केही सम्भावना देखेको पनि छु। होइन
देश चाहिँ चिन्तामा छ, हजुर त तरुनी खोज्दै हिँड्ने।
अनि कारबाली के इन्डियाकै फेरि केटी भित्राउन लाग्दै हुनुहुन्छ र इन्दिराको रूपमा भन्ने सुनेको छ।
होइन, केही केही सल्लाहहरू हुँदैछन्।
के तपाईँले भारतकी केटीलाई बिहे गर्न लाएर तपाईँ भारतको पक्ष लिनु भएको हो?
पक्षमा लिएको भन्ने पनि हल्ला छ।
त्यसो होइन, म जन्मजात भारतीय लोकतन्त्रको सम्मान गर्दछु। विश्वमै भारतीय लोकतन्त्र चाहिँ बेलायतमा रानी छन् माथि, त्यहाँ लोकतन्त्र पुरै भएन, त्यहाँ फरियामुनि डेमोक्रेसी भयो। भारतमा चाहिँ धोती लाउने राष्ट्रपति हुने भएकोले लोकतन्त्र गणतन्त्र भारतमा विश्वकै सबभन्दा ठुलो हो। अब त्यसको म सधैँ सम्मान गर्छु। त्यहीँको धर्म ल्याएर यहाँ कुकुरहरूले कुकुर तिहार मनाउँछन्, माला लाएर हिँड्छन्। त्यहीँको बिजुली ल्याएर चाहिँ यहाँ बालिन्छ केही खरदारहरूले।
हाम्रो बिजुली बालिरहेछ भारतले।
अब त हामी
मुकुन्दजी,
होइन
निर्यात गर्दैछौँ।
तपाईँको प्रसङ्गमा जाउँ।
तपाईँले
अब बिहे कहिले हो तपाईँको?
होइन, मेरो बिहे सबैको आशीर्वादले यो मङ्सिर त अब आइहाल्यो गइहाल्ला जस्तो छ।
आजभन्दा 10 वर्ष अगाडिदेखि बिहे हुन्छ भन्नुहुन्थ्यो, केटी पाउनु भएन नि जस्तो लाग्यो नि त हामीलाई त।
होइन, सानैमा थाङ्नु भिरेर
अब जन्ते भएको मर्ने भइसक्यो, उदाको जात
होइन,
अरूको मात्रै कुरा
त्यत्तिकै खेर गयो।
जे भए पनि
काट्नुहुन्छ, कसले कस्ती ल्यायो, कसले कस्तो पायो भनेर आफ्नो चाहिँ कस्तो ल्याउनुहुन्छ तपाईँ सबैले हेर्न चाहिरहेछ तपाईँको इन्डिया।
न
होइन, म यस्तै चाहियो भनेर छोरी मान्छेको चित्र बनाएर बसेको छैन। अब संयोगले मेरो चाहिँ नि मैले लागिरहेको छु, अहिले विश्लेषण भइगएको छ।
तपाईँले अरूलाई सबलाई पतुर्नी देख्नुहुन्छ, तपाईँकै चाहिँ कस्ती आउलान्? बाबाले भने जस्तै बाबाले पनि अरूलाई पतुर्नी भन्थे, आफ्नो त्यस्तै पर्यो।
होइन, कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। तर मैले के अरे धर्मकर्म रुचि भएकी उच्ची उच्ची सलक्क परेका छोराछोरी पाइदिने, के अरे चुच्ची चुच्ची यही हाम्रै सम्प्रदाय के भन्छ यो चोखो चुलोमा चल्ने यस्तो खोजेको छु।
आर्यन मुलको।
सम्भवतः मिल्यो कि जस्तो पनि लाग्छ।
मुकुन्द, त्यो पिण्ड खाने उमेरमा किन चाहियो त अब तपाईँलाई श्रीमती?
ल ठिक छ, भतिज ढिलो गरी भए पनि तपाईँले मलाई निम्तो पठाउनु भएछ भने एउटा घोर्ले खसी किनिदिने 5000 गरी
एउटा
तपाईँले मेरो बिहे भाँड्नु पर् होला जस्तो छ, आजको भाषण पनि बिगारिदिनु भयो होइन।
अस्ति नै भनेको छु। छैन, त्यो त्यस्तो नसोच्नु, पसिना अलिकति आएछ, त्यो शङ्का नगर्नु, म चाहिँ
अब सुन्नु न, सुन्नु न, धेरै खर्च वर्च सुन,
रुमाल म दिउँला, रुमाल म दिउँला
एकदम सहयोग गर्छु,
होइन
पसिना पछि।
म अलिकति सहयोग गर्छु।
सुन्नु न, स्रोत साधन धेरै जम्मा भयो भने बाहुन बोलाउने दमाई बोलाउने हो, नभए एउटा बाहुन बोलाइन्छ सारा दमाईलाई
हो
अब यो अघोरी बाबाको विषयमा चाहिँ के छ भने भारतमा पनि एउटा डिस्को डान्सवाला अत्यन्तै रङ्गीन मनबाउजी बाबा छन् राम रहिम।
बोलाइँदैन।
राम्रो।
आसाराम बापू हेलिकप्टरमा हिँड्छन्। यिनको महिमा अपरम्पार, 1000 जिब्रा 10,000
हो हो हो
हामी मुकुन्दजी, हामीले त्यो कुराहरू तपाईँका पहिला पनि सुनेका थियौँ, अब
जिब्रा भएका श्रेष्ठहरूले पनि वर्णन गर्न सक्दैनौँ।
हो, मैले पनि
मिडियाहरूले भनौँ त्यसपछि हेरिसक्नु
त्यसकारण
भनेको छु होइन,
भएको छ। हामी मुकुन्दजीको बिहेलाई चाहिँ तपाईँले के शुभकामना दिन चाहनुहुन्छ?
होइन, उहाँले त्यसमा आशीर्वादै छ दाजुको।
मैले त एउटा खसी नै उपहार दिने भनिसकेँ त
पुण्यजीले के
यस्तो
अनि पहिला पनि मैले त्यो वचनबद्धता गरेको छु।
खसी आए पनि यो पहिल्यै दिमाग बिग्रियो भनिदियो भने बेहुली पछि हट्छे। तिम्रो एउटा खसीका लागि बेहुली माया मान्न चाहन्न, बुढालाई आउनै दिन्न बिहे गर्न।
ठिक छ, अब निम्तै गर्नु भएन भने त के गर्नु र अब?
अब मेरो चाहिँ के छ भने, पानी उम्लिँदा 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 जिम्लिन्छ, जिम्लिएपछि खसी भुत्लाउँदैन।
हो,
पानी उमालौँ, इन टाइम गरौँ, मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन।
फर्किँदैन।
यो मङ्सिरमा पनि चाँजो पाँजो भएन भने, लगन जुरेन भने यसपालि त झ्याइ पार्ने झ्याइ पार्ने भन्ने गीत युट्युबमा सुन्न पाइँदैन। जन्ते बाख्रो त्यत्तिकै खुत्रुकै हुन्छ, उदाएका दाँतहरू त्यत्तिकै हुन्छन्, साईपाटा बोक्न हतारिएकाहरू खत्रकै पर्छन्।
हो
त्यस कारणले गर्दाखेरि जन्ती पनि तयार, सिलोकै तयार, सबै तयार छन्।
हो, सबै तयार।
बाँकी एउटै कुरो, सबै कुरो तयार भयो तर बेहुली फेला परेको छैन, त्यो पनि चाँडै परुन्, हाम्रो शुभकामना
मुकुन्दजीकोमा चाहिँ भति
अब हाम्रो पुण्यजीले
छ।
शुभकामना छ।
छविलालजीले खोज्दै हुन्छ त तपाईँले चेला पनि मेरो भतिजो भन्दै हुनुहुन्थ्यो त।
होइन, मैले त खोज्नै पर्दैन, उहाँ त तिन त्रिलोक 14 भुवन सबै उहाँ त त्रिकालदर्शी नै हुनुहुन्छ होइन, उहाँलाई खोजिरहनु पर्दैन।
उहाँले गलत सिफारिस गर्नुहुन्छ भने मैले बुझेँ क्या। आज मुकुन्दको भाषण छ भने चाहिँ उहाँ भान्न आइपुग्नु भयो अघि नै, होइन?
उहाँलाई नचिन्ने अब युवती पनि कमै होलान्। अब चाहिँ जो एउटा लट्टे जोगीलाई त यत्रो चाहिँ भाइरल बनाइदिनु तपाईँहरू यत्रो मिडियाले भने, उहाँ मुकुन्दजीको त आजदेखिको होइन, फ्यानहरू पनि कति लाखौँ लाख छन्। त्यसो भएको हुनाले उहाँको अब म यति अब त्यो भाग्यवादमा त विश्वास गर्दिनँ, तर उहाँका यी जति पनि नि यो सुर्ती बटारे कुरा रही यसले दिमागमा
फ्यान चाहिँ पङ्खा जस्तै होला।
होइन, पाउँछ, खुट्टा हुनेले जुत्ता पाउँछ, सुन्नु न, खुट्टा हुनेले जुत्ता पाउँछ, सिउँदो हुनेले सिन्दुर पाउँछे।
चाहिँ आउँछन् जस्तो लाग्दैन। हो
ऊ अङ्कलका त नाति नातिना भयो होलान् नेपालदेखि अस्ट्रेलियासम्म।
हो हो हो।
अलिकति पहिला घरबार बिग्रेको कारणले बुवाले मलाई अलिकति जग्गा पास गरेर दिनुभएको थियो, 2-3 कट्ठा जग्गा दिनुभएको थियो। त्यो चाहिँ बाबुराम अधिकारीले मालपोत कार्यालयमा मेरो लाल पूर्जा लिएर गएर पनि के अरे उहाँकै बाबुराम अधिकारीकै नाममा पास गर्न जानुभएको थियो। त्यो चाहिँ मेरो जुन बिहा दर्ता नहुनाले उहाँको नाममा पास गर्न पाउनु भएन। त्यो उहाँको अब मेरो जग्गा चाहिँ उहाँको नाममा पास गर्ने सुरु रहेछ। अर्को कुरा अब उहाँहरू बाबुराम अधिकारी र शारदा पाण्डे बाहिर गएपछि 70 लाख माग्नुभयो होइन, दुईवटा भयो। अब यही पैसाको लागि गर्नुभएको रहेछ भने त्यही हो प्लान भनेको।
तर तपाईँकोबाट त एक रुपियाँ पनि उहाँहरूले प्राप्त गर्नुभएको छैन अहिलेसम्म, होइन?
त्यो त्यही बिहा गर्दाखेरि लागेको खर्च चाहिँ हो,
त्यो खर्च त तपाईँको आफ्नो खर्च, उहाँहरूको पनि आफ्नो खर्च, होइन? बिहामा तपाईँलाई पनि त उहाँले केही दिनुभएको थियो होला नि त, सुन
दिनुभएको छैन, केही लिएर आउनु भएको छैन।
के ल्याउनु भएको छैन?
हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ टोटल 5 लाख रुपियाँ खर्च भयो। उहाँलाई सिक्री औँठी दिएर होइन, सेट कपडाहरू सबै दिएर पार्टी प्यालेसै बुक गरेर बुढा नीलकण्ठबाट गर्नुभएको छैन।
उहाँहरूबाट चाहिँ केही खर्च गर्नु भएन, तपाईँलाई केही गर्नु भएको छैन है?
सिरिफ गर्नुभएको भने ढाँट्नुहुन्न, एउटा साडी र ब्लाउज लिएर आउनु भएको छ, त्यति हो ल,
त्यसपछि उहाँहरूले केही गर्नुभएको छैन।
गर्नुभएको छैन।
हो, तपाईँहरूले बिहेभन्दा अगाडि उहाँहरूले यसो गर्नुहुन्छ, अमेरिका बस्नु भएको सम्पन्न यसरी गर्ने भन्ने सरसल्लाह त भएको थियो होला नि त, बिहेको यो गर्ने भन्ने, तपाईँहरूले मात्र खर्च गर्ने भन्ने कुरो थियो कि के थियो? सरसल्लाह भएको थियो कि थिएन?
त्यस्तो कुरा त हामीसँग भएन।
अनि तपाईँले बिहा गर्दाखेरि बाबुराम अधिकारी के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ, केही पनि नसोधिकन ल बिहा गर्ने भनेपछि तपाईँ 5 लाख खर्च गरेर बिहा गर्न रेडी चाहिँ कसरी हुनुभयो?
त्यो कस्तो भयो भने उहाँले त भन्नुभएको थियो मेरो पहिलो घरबार बिग्रेको हो, मेरो डिभोर्स भएको हो, म यहाँ बस्छु, अहिलेसम्म बिहा नगरी बस्ने भनेर बसेको थिएँ। एउटा होइन एउटा सहाराको रूपमा बिहा गर्नुपर्ने रहेछ, बिहा गर्छु भनेर फेरि अहिले मैले बिहा गर्न लागेको हो। खासै हामीलाई सम्पत्ति भनेको कुरा त अब हामी यहीँ हुन्छ नि, जहिले पनि कमाउन सक्छौँ, नभएको नि कमाउन सक्छौँ, भएको नि गुमा हुन्छ भन्ने यस्तो दुःख सुखको कुरा मात्रै हुन्थ्यो। त्यो हरेक कुरा सम्पत्तिहरू यताउता केही कुरा हुन्थेन। हामी जब नेपाल आएर
तपाईँको बिहा हुनुभन्दा अगाडि बाबुरामजीसँग केही फोनमा अथवा तपाईँको म्यासेजमा केही कुरा हुँदैन थियो, यस्तो गर्ने, बिहा गरेपछि यस्तो यहाँ बस्ने, यसपछि यो म यस्तो गर्छु, यस्तो काम गर्ने भनेर केही पनि प्लान नभइकन तपाईँले फुपूले भन्नुभयो, शारदा पाण्डेले तपाईँलाई केटा दाइ खोजिदिनु भयो, त्यसपछि तपाईँले त्यही आँखा चिम्मा गरेर बिहा गर्नुभयो।
त्यस्तो प्लान भन्दा पनि बाइक
जस्तै बिहा गर्ने भनेपछि जसले पनि बिहा गर्ने भनेपछि हामी बिहा गरेपछि यहाँ बस्छौँ, यस्तो यस्तो काम गर्छौँ, यो बिहे गरेपछि यो काम गर्छौँ भने कुनै प्लानिङ हुन्छ होइन। बिहा गरेर तपाईँको पहिलो भेट्दै नभेट्कन बिहा गर्नुभयो, त्यसपछि तपाईँको बिहा सुन्धारा बस्नुभयो, त्यसपछि चितवन गएर छुट्टै बस्नुभयो। बिहा गरेपछि त्यतिकै तपाईँको नचिने जसरी बस्नुभयो, केही प्लानिङ तपाईँको कुराकानी नै हुँदैन थियो?
नचिनेको जसरी बस्नु हुँदैन नि भनिहालेँ नि, मैले अघि नै भनिसकेँ, सरसल्लाहले जसरी बस्या हो। म आफ्नै कोठामा बसेँ, उहाँ आफ्नो बहिनी ज्वाइँको कोठामा बस्नुभयो। उहाँको अनि त्यही मालपोत कार्यालयमा जग्गा सम्बन्धी कारोबार पनि रहेछ।
भनेपछि उहाँको घर चाहिँ रहेनछ कहीँ पनि, त्यो पनि तपाईँले सोधै सोध्नु भएन, तपाईँको घर कहाँ हो, तपाईँको घरमा को को हुनुहुन्छ, तपाईँको अनि बिहा
हजुर छैन, घर चाहिँ छैन। हेर्नुहोस् है, मेरो भिडियोलाई बिहा गरेको।
सबैतिर देखाइदिनु।
सेयरबाट हाल्न को कसलाई चाहिन्छ?
अलि सबैलाई
खै त
अलि होचो होचो
मिलन सर रोटेट गरिदिनु, रोटेट
रोटेट गरिदिनु न।
रोटेट गरिदिनु ठुलो आउँछ।
यो फुल स्क्रिन गर्दा छड्के भएछ, छड्के भन्दा मान्छे छड्के
दिदीलाई समात्नु दिनु, दिदीलाई समाउनु दिनु, दिदीलाई दिदी समाउनुहोस् त।
यस्तो मान्छे उल्टो यो भिडियो सबैलाई हामी दिन्छौँ होइन।
सोध्नु भएन।
पहिला हाम्रो त उहाँ नेपाल नआउँदै बिहा हुनभन्दा अगाडि नै नेपाल नआउँदै चाहिँ मेरो पहाड घर गोर्खा हो, म मेरो चितवनमा घर छैन भन्ने कुरा चाहिँ यति चाहिँ भएको हो। पछि अनि त्यस्तो कुराहरू केही पनि भएन हाम्रो।
बिहा गरेपछि गोर्खा घर जाउनु तपाईँले केही पनि भन्नु भएन?
हाम्रो मेरो फ्यामिली नै कोही पनि हुनुहुन्न। फ्यामिली भनेको शारदा बहिनी हो, अनि अनिता शारदाको दिदी अनिता र शारदा बहिनी दिदी बहिनी हुन् मेरा भन्ने कुरा गर्नुभयो उहाँले। मेरो बुवा आमा चाहिँ सानैमा बित्नु भएको, म 15-16 वर्ष हुँदैमा बित्नु भएको, मेरो दाजुभाइ कोही छैन भन्नुभयो। त्यही कुरामै अब विश्वास गरेँ मैले।
अब अन्त्यमा जाउँ, अब तपाईँको माग चाहिँ के छ त उहाँहरूलाई? अब सँगै फेरि गर्ने कि अरू के छ तपाईँको खास? केस हाल्दा के भनेर हाल्नु भएको छ?
मैले अहिले बाबुराम अधिकारीलाई केस हालेको छैन। पहिले मैले वहीँ चितवनमा हुँदाखेरि त्यही उहाँको कति जग्गा पनि कति छ मलाई त थाहा छैन, जग्गा रोका गरी पाउँ र मैले अंश पाऊ भनेर मात्रै हालेको छु। अनि
भनेपछि तपाईँलाई बाबुराम अधिकारीजी आएर ल अब सबै कुरा छोडिदिउँ, म तपाईँलाई अमेरिका लिएर जान्छु भनेर तपाईँसँग बिहा दर्ता गरेर जानुभयो भने यो केस सक्यो होइन?
नै म यो केस चाहिँ मैले कस्तो भने म अमेरिका पहिला पनि अमेरिका जान्छु, म तँसँग यसरी पैसा दिन्छु यसरी भनेर बिहा गरेको पनि होइन। उहाँले पनि साह्रोको रूपमा बिहा गर्ने भनेर भन्नुभयो। मैले हुन्छ यत्रो वर्षसम्म बसेँ ठिकै छ नि त, सहारा एउटा सहारा उहाँलाई पनि सहारा भन्नुभयो भने मलाई सहारै हुन्छ भनेर बिहा गरे हो। मैले अमेरिका जान्छु यता उता भनेर मैले बिहा गरेको होइन।
एउटा कुरो है, तपाईँले बाबुराम अधिकारीको एकजना श्रीमतीसँग कुरा गर्नुभएको रहेछ होइन फोनमा, उहाँले पनि अन्तर्वार्ता दिनुभएको छ, सानो बाबु श्रीमतीसँग भेटेर। बाबुरामको अलरेडी दुईवटा छोरा रहेछ, प्रतिष्ठित कम्पनीमा काम गर्नुहुन्छ अमेरिकामा।